नमस्कार, राधे राधे, जय श्रीमन्नारायण। स्वागत छ हजुरहरूलाई। हामी निरन्तर रूपमा श्री पुरुषोत्तम मास महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। धर्म संस्कारको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट। हामीले हिजोसम्ममा विशेष गरेर 24 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ र यी 24 अध्यायका कथा प्रसङ्गहरूमा अतिथि सत्कार जो पुरुषोत्तम मासमा गरिन्छ यसको महिमा के रहेको छ, यी महिमाका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ। आज 25औं अध्यायका कथा प्रसङ्गहरू लिएर हजुरहरू समक्ष उपस्थित भएको छु म ताराप्रसाद कुइकेल। आउनुहोस् हामीहरू समयलाई विलम्ब नगरिकन यी 25औं अध्यायका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ, जसमा यो पुरुषोत्तम मासको जसले व्रत गर्दछ त्यो व्रतको उद्यापनको विधि के रहेको छ, कस्ता तरिकाले उद्यापन गर्नुपर्दछ। अब एक महिनासम्म हामी व्रत बस्छौँ, व्रत बसिसकेपछि यसको उद्यापनको विधि के कस्तो रहेको छ, कसरी चाहिँ उद्यापन गर्दाखेरि व्रतको सम्पूर्ण फल आदि प्राप्त हुने रहेछ, त्यो कुरो हामी सबैले जान्नु जरुरी छ। तसर्थ यो 25औं अध्यायमा यिनै उद्यापनका विधिहरू रहेका छन्। आजको अध्याय विशेष रहेको छ। यद्यपि पुरुषोत्तम मासका व्रतकथाहरूका सम्पूर्ण अध्यायहरू विशेष रहेका छन्, त्यसमा पनि विशेष अत्यन्त धेरै विशेष रहेको छ यो 25औं अध्यायका कथा प्रसङ्गहरू। आउनुहोस् समयलाई विलम्ब नगरिकन हामी उनै पुरुषोत्तम भगवानको मङ्गलाचरण गर्दै गर्दै यी अगाडिका कथा प्रसङ्गमा प्रवेश गरौँ। ओम श्री पुरुषोत्तमाय नमः। श्रीमचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भारभ्रमरी मुखरीकृतं दूरीकरोतु दुरीतं गौरी चरण पंकजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। बोलिए श्री कृष्ण चन्द्र भगवान को जय हो, वृंदावन बिहारी लाल को जय हो, श्री पुरुषोत्तम भगवान को जय हो। जय जय श्री राधे श्याम। हामीले मङ्गलाचरण गरिसकेका छौँ। उनै पुरुषोत्तम भगवानको चरणारविन्दमा यो मनलाई अर्पण गरिसकेका छौँ। आउनुहोस् हामीहरू समयलाई विलम्ब नगरिकन कथा प्रसङ्गतिर नै प्रवेश गरौँ। अगाडि राजा दृढ धन्वाले भन्न लाग्नुहुन्छ कि अथ सम्यग वद ब्रह्मन् नोध्यापन विधि मुने पुरुषोत्तम मासीय व्रतीनां कृपया नृणामः। वाल्मीकि ऋषिलाई भन्दै हुनुहुन्छ, हे मुनि, अब पुरुषोत्तम महिनाको व्रत गर्ने मनुष्यहरूको लागि त्यस व्रतको उद्यापन विधि तपाईँ राम्रोसित बताउनुहोस्। यस्ता तरिकाले भन्न लागिसकेपछि अगाडि वाल्मीकि ऋषिले भन्न लाग्नुहुन्छ, समासत प्रवक्ष्यामि मासे श्री पुरुषोत्तमे उद्यापन विधिं सम्यक व्रत सम्पूर्ण हेतवे। पुरुषोत्तम महिनामा गरिने व्रतको सम्पूर्णताका लागि पुरुषोत्तम व्रतको उद्यापन विधि संक्षेपमा म तिमीलाई बताउनेछु। पुरुषोत्तम महिनामा उसको कृष्ण पक्षको चतुर्दशीमा या नवमीमा अथवा अष्टमीमा यसको उद्यापन गर्नुपर्दछ भनेर भनिएको छ। यस पवित्र पुरुषोत्तम महिनामा बिहानै उठेर सजिलै पाइने पूजाका सामानहरूले आफ्ना गरिआएको पूर्वाह्नको यानि दिनका पूर्व भागको क्रिया आदि गरिसकेर चाहिँ शान्त चित्तको भएर सदाचारी अनि विष्णु भक्तिमा लागि परेका तथा पत्नी सहितका 30 जना ब्राह्मणहरूलाई निमन्त्रणा गर्नु अर्थात् बोलाउनु पर्दछ। हे राजन, अथवा आफ्नो धनको सावकाश अनुसार यथाशक्ति जति सकिन्छ 5वटा वा 7वटालाई निम्ता दिनु। त्यसपछि मध्याह्नको समयमा 16 किलो अथवा त्यसको आधा, नभए त्यसको पनि आधा आफ्नो शक्ति अनुसार सावकाशले भ्याएको पञ्चधान्यले उत्तम सर्वतोभद्र मण्डल बनाउनु। त्यसपछि त्यस सर्वतोभद्र मण्डलमाथि राम्रा शुद्ध नकुचिएका नचुहुने यस्ता सुनका अथवा चाँदीका या तामाका वा माटाकै भए पनि 4वटा कलश स्थापना गर्नुपर्दछ। 4 व्यूह रक्षकको प्रतीकका लागि मण्डलको चारै दिशामा श्रीफल बेलले सहित भएका शुद्ध वेश वस्त्रले बेरिएका तथा पानका पात पनि राखिएका यस्ता चारै कलशमा क्रमैले वासुदेवलाई अनि हलधरलाई तथा उत्तम भगवान प्रद्युम्नलाई र अनिरुद्धलाई स्थापना गर्नुपर्दछ। पुरुषोत्तम व्रतारम्भे स्थापितं पुरुषोत्तमं सराधं देवदेवेशं कलशेन समन्वितमः। पुरुषोत्तम महिनाको व्रतको आरम्भ थालनीमा थापिएका राधा सहितका ती देवदेवेश देवताहरूका पनि देवता पुरुषोत्तम भगवानलाई कलशैसहित त्यस ठाउँबाट ल्याएर मण्डलको माथि त्यसको मध्य बीचमा राख्नु अर्थात् स्थापना गर्नुपर्दछ। वेद वेदाङ्गमा पारङ्गत भएका वैष्णव विष्णुका भक्त ब्राह्मणहरूलाई आचार्य गराएर यसमा जप गराउन चाहनेले 4वटा मात्र अरू थप ब्राह्मणहरूलाई वरण गर्नुपर्दछ। वरण गर्दा तिनलाई हातमा लगाउने औँठी सहितका दुई दुई वस्त्र पनि दिनुपर्दछ। अनि प्रसन्न चित्तले वस्त्र आभूषण आदिले आचार्यलाई चटक्क पारी श्रृङ्गारेर त्यसपछि शरीर शुद्धिका लागि प्रायश्चित गोदान गर्नुपर्दछ। अब त्यसपछि पहिले बताएको विधिले स्त्रीका साथै रहेर पूजा गर्नुपर्दछ तथा अघि वर्ण गरिएका 4 प्रकारका ब्राह्मणहरूद्वारा चारै व्यूह देवताको जप गराउनु पर्दछ। चतुर्दिक्षो प्रकर्तव्या दीपाश्चत्वार उद्धृता अर्घ्यदानं तथा कार्यं नारिकेलादिविक्रमातः। त्यसपछि मण्डलमाथि चारै दिशामा 4वटा दियो यानि कि बत्ती थाप्नु अनि त्यसका बाद नरियल आदि फलहरूले क्रमैले रक्षक भगवानलाई अर्घ दिनु अनि दुवै घुँडा मारी बसेर आफ्नो अन्जुलीमा राखिएका पञ्चरत्न सहितका यथालब्ध जस्तो पाइन्छ त्यस्तै असल फलहरूले श्रद्धा भक्तिका साथ पत्नी सहित भएर हर्षपूर्वक प्रसन्न चित्तले श्रीहरि भगवानलाई सम्झँदै अर्घ दिनुपर्दछ। अर्घ दिँदाखेरि निम्न मन्त्र भन्नुपर्दछ कि देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तमं गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरे। अथवा वन्दे नवघनश्यामं द्विभुजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमः। हे देवदेव, हे आदिदेव पुरुषोत्तम, हजुरलाई नमस्कार छ। हे हरि, राधाका साथै रहेर मैले दिएको यो अर्घ ग्रहण गरिबक्सियोस्। नयाँ मेघ जस्तो श्याम वर्ण भएका अनि दुई हात हुने तथा मुरली हातमा लिने एवं पीताम्बर लगाउने र राधाका साथै रहने भगवान पुरुषोत्तमलाई म नमस्कार गर्दछु। यस्ता प्रकारले भक्तिपूर्वक राधाले सहित भएका पुरुषोत्तम हरि भगवानलाई नमस्कार गरेर चतुर्थ्यन्त नाम मन्त्रले स्वाहा भन्दै तिलको होम गर्नुपर्दछ, अर्थात् आहुति आदि दिनुपर्दछ। अर्घ दिइसकेपछि तिनै मन्त्रहरूले तर्पण र मार्जन, शिरमा जल छर्कने काम मार्जन भनेको चाहिँ यो गर्नुपर्दछ। त्यसपछि राधाले सहित भएका पुरुषोत्तम भगवानलाई निराजन आरती आदि गर्नु। अब निराजन गर्दाखेरि भन्ने मन्त्र निम्न रहेको छ के अन्तर्ज्योतिरनन्तरत्नचरिते सिंहासने संस्थितं वंशीनाद विमोहित व्रजवधु वृन्दावने सुन्दरं ध्याये ध्राद्रिकया सकौस्तुभ मणिप्रद्योतितोरस्थलं राजरत्नकिरीटकुण्डलधरं प्रत्यग्रपीताम्बरं राजरत्नकिरीटकुण्डलधरं प्रत्यग्रपीताम्बरं। नीलकमलको पत्र जस्तो कान्ति भएका तथा राधिकाका साथ रमण गर्ने एवं कठोर कामदेवको सुन्दर रूप भएका ती देवेश देवताहरूका स्वामी भगवानलाई प्रेमपूर्वक निराजन गर्दछु। अनि ध्यान गर्नुपर्दछ। चमचम चम्कने असङ्ख्य रत्नहरूले रचिएको सिंहासनमा रहने तथा वंशीका स्वरले मुग्ध भएका ब्रजका नारीहरूले वृन्दावनमा शोभिने यानि कि अति सुन्दर देखिने एवं टल्किने रत्न जडेका किरीट र कुण्डल धारण गर्ने अनि चम्किएको बिजुली जस्तो पहेँलो वस्त्र पहिरिने अनि कौस्तुभमणि पहिरिएकाले निरन्तर छाती चम्किरहने ती राधाले सहित रहेका पुरुषोत्तम भगवानको ध्यान गर्नुपर्दछ। तत पुष्पाञ्जलिं दत्त्वा राधिका सहिते हरौ नमस्कारं प्रकुर्वीत साष्टाङ्गं गृहिणीयुतः। त्यसपछि राधिकाले सहित रहेका हरिमा पुष्पाञ्जली चढाएर स्त्रीका साथसाथै भई भगवानलाई साष्टाङ्ग दण्डवत गर्नुपर्दछ। अनि साष्टाङ्ग दण्डवत गर्दा मेघ जस्तो श्याम वर्णका तथा मेघमै चम्कने बिजुली जस्तो पहेँलो वस्त्र धारेका अनि श्रीवत्स चिन्हले छाती शोभिएका र राधिका साथै रहेका यस्ता अच्युत भगवानलाई म निरन्तर साष्टाङ्ग दण्डवत गर्दछु अथवा नमस्कार गर्दछु। यस्तो भावना राख्ने। अनि त्यसपछि सुवर्ण सुन सहितको पूर्ण पात्र ब्राह्मणलाई दिनु र त्यसपछि प्रसन्न चित्तले आचार्यलाई प्रशस्त दक्षिणा आदि दिनु। पत्नी सहितका आचार्यलाई भक्तिपूर्वक वस्त्र र आभरण आदिले प्रसन्न पार्नु। त्यसपछि अरू ऋत्विजहरूलाई प्रशस्त दक्षिणा दिनु। अनि त्यसपछि सिधी दुधालु बाछो सहितकी लुगा ओढाएकी अनि घण्टा घन्टी र गहना गुरियाले सिँगारिएकी अनि तामाको पिठ्यौँ सुनको सिङ चाँदीको खुरले सजिएकी एउटी गाई पनि ब्राह्मणलाई दान दिनुपर्दछ र त्यसपछि घृतपात्र र त्यसरी नै तिलपात्र आदि पनि दान गर्नुपर्दछ भनेर भनिएको छ। उमा र महेश्वरलाई प्रसन्न पार्न ब्राह्मण दम्पतिलाई पहिरिने सिलाएका वस्त्र आदि पनि दान गर्नुपर्दछ। त्यस्तै जोडा जुत्ताका साथै 8 प्रकारको पदधन, आसन, धोती, उपर्ना, पञ्चपात्रो, कमण्डलु, औँठी, छाता, लौरो आदि पनि दान गर्नुपर्दछ। यदि शक्ति छ भने आफ्नो चलिरहेको आयुलाई सोच्दै चाँडै नै वैष्णव ब्राह्मणलाई श्रीमद् भागवत पनि दान दिइहाल्नु पर्दछ, किनकि श्रीमद् भागवत साक्षात् भगवानको अद्भुत रूप हो। यस्तो यो भागवत जो जन पण्डित वैष्णव ब्राह्मणलाई दान दिन्छ त्यो जन आफ्ना करोडौँ कुलको उद्धार गरेर निश्चय नै अप्सराहरूले सेवा गरिँदै स्वर्गीय विमानमा चढेर योगीहरूले पनि दुर्लभ पाइ नसक्नुको गोलोकमा सरासर जाने गर्दछ भनेर भनिएको छ। श्रीमद् भागवतम साक्षात् भगवद्रूपमद्भुतम यो दद्याद् वैष्णवायेव पण्डिताय द्विजन्मने। हजारौँ कन्यादान, सैकडौँ वाजपेय यज्ञ, तथा धान लहराएको खेतको दान र जो तुलादानहरू छन् ती र जो 8वटा महादानहरू छन् र जो वेद दानहरू छन् ती सब श्रीमद् भागवत दानको 16औं कलाको पनि बराबरी गर्न सक्दैनन् भनेर भनिएको छ। त्यसकारण जसरी भए पनि वस्त्र र आभूषण, वासा, माला, दक्षिणाले सिँगारिएको र सुनको सिंहासनमा राखिएको त्यो श्रीमद् भागवत महापुराण विद्वान वैष्णवलाई दान दिनुपर्दछ। तस्मात् यत्नेन यद्देयं वैष्णवाय द्विजन्मने सम्भूष्य वस्त्रभूषाभिर् हेमसिंहासन स्थितम। अनि कुनै हालतमा पनि बीचमा 30-30 मालपुवाहरूले भरिएका 30वटा काँसका थालहरू वा डबकाहरू दान दिनुपर्दछ। किनकि हे पृथ्वीपति, हे राजन, ती प्रत्येक मालपुवामा कुल जति छिद्र प्वाल रहन्छन् त्यति हजार वर्षसम्म त्यो दान गर्ने मनुष्य मरेपछि वैकुण्ठ लोकमा गएर बस्दछन्। त्यसपछि त्यहाँबाट योगीहरूले पनि कठिनले पाइने अति दुर्लभ त्यो निर्पुण अथवा निर्गुण काम क्रोध आदि दोषले रहित भएको गोलोकमा सरासर जाने गर्दछ। जुन सनातन ज्योतिर्धाम लोकमा गएपछि ती गएकाहरू फेरि फर्कँदैनन्। 2.5 सेर वा किलो काँसको थाल या डबकालाई कांस्य सम्पुट भनिएको छ। निर्धन व्यक्तिले व्रतको पूर्तिका लागि आफ्नो शक्ति अनुसारले यो सम्पुट आदि बनाउनु पर्दछ। अथवा मालपुवा तयार पार्न नसके मालपुवाका कच्चा सामान र श्रेष्ठ असल असल फलहरूका साथ सम्पुटमा राखेर त्यो भरिएको पात्र पुरुषोत्तम भगवानको प्रसन्नताका लागि दान गर्नुपर्दछ। ती न्यौता दिएर बोलाएका पत्नी सहितका ब्राह्मणहरूलाई दान दिँदा पुरुषोत्तम भगवानको नजिकै सङ्कल्प पढेर दान गर्नुपर्दछ अनि हात जोडेर भगवानलाई यस्तो प्रार्थना गर्नुपर्दछ कि श्री कृष्ण जगदाधार जगदानन्ददायक एका मुस्मिकान कामन निखिलान पुरया सुमेह। हे कृष्ण, हे गजाधर, हे जगतका नायक, अर्थात् हे जगतैलाई आनन्द दिनेवाला प्रभु, मेरा यस लोकका र परलोकका समस्त कामनाहरूलाई चाँडै नै पुर्याइदिनुहोस्। यस्ता प्रकारले गोविन्द भगवानलाई प्रार्थना गरेर प्रसन्नतापूर्वक रमाउँदै पुरुषोत्तम भगवानलाई भक्तिपूर्वक सम्झँदै स्त्रीले सहित रहेका राम्रो आचार विचार भएका ब्राह्मणहरूलाई भोजन आदि गराउनु पर्दछ। भोजन गराउँदा ब्राह्मणहरूलाई हरि मान्दै र स्त्री रूपलाई राधिका ठान्दै श्रद्धा भक्तिका साथ विधिपूर्वक चन्दन, अक्षता, फूल, मालाले पूजा गरेर अनि घिउ हालेर दुधमा पकाएको पायस खीरले सहित अरू अरू प्रकारका परिकारहरू पनि खुवाउनु पर्दछ। व्रत गर्ने व्रतीले पहिले नै विधिपूर्वक भोजन गराउने सामानको पहिचान गर्नुपर्दछ। जस्तै यो वस्तु दान आदि दिँदाखेरि चाहिँ यसले चाहिँ के हुन्छ त भन्दाखेरि सफलता, व्रतमा सफलता हुन्छ भनेर यस्ता तरिकाले अनि निश्चय गरेर घिउमा पकाएका पाकेका अन्नहरूले राम्रा राम्रा असलखा मासका फुलौराहरूले अनि चिनी र घिउमा मात्रै पकाएका घेवरहरूले तथा फेनीहरूले अनि खाँडका बर्फीहरूले, खरबुजा, काँक्रा, अदुवा, कागती, निम्बुका अचारहरूले र अरू अरू पनि अनेक प्रकारका अचारहरूले तथा अलग अलग जातका पाकेका आँपहरूले तयार भएका यी छवटै रस, पिरो, अमिलो, मिठो, टर्रो, तितो, नुनिलो ले साथ रहेका चारै प्रकारका चुस्ने, यसै गरी चाट्ने, चपाउने, पिउने भोजनहरूले युक्त बास्ना आउने गोरसहरू पनि त्यहाँ पस्केर मिठो बोली बोल्दै र देखाउँदै त्यो अत्यन्त स्वादिलो छ, तपाईहरूकै लागि तयार पारिएको, प्रसन्नतापूर्वक खानुहोस्। हे ब्राह्मण देवता, हे प्रभु, जो मैले पकाएको छु तिनमा जो जो मनपर्छ त्यो त्यो माग्नुहोस्। म धन्य छु, आज म ब्राह्मणहरूको दयाको पात्र भएको छु, मेरो जन्म सार्थक सफल भयो। यस्तो भन्दै प्रसन्नताका साथ ब्राह्मणहरूलाई भोजन गराएर तिनलाई पान र दक्षिणा टक्र्याउनु। पान दिँदा इलायची, ल्वाङ, कपुर, केसर, कस्तुरी, जाइपत्री, चुना, राम्रो खयरको धुलो, यी सबै वस्तुहरू मिलेकाले भगवानलाई प्रिय लाग्ने पान दिनुपर्दछ। त्यसकारण यस्ता प्रकारको पान तयार पारेर नै आधारका साथ पान टक्र्याउनु पर्दछ। जो जन उक्त प्रकारले ब्राह्मण दम्पतिलाई भोजन गराएर ती ब्राह्मण श्रेष्ठहरूलाई अन्तमा यस्ता प्रकारले तयार गरेर पान आदि टक्र्याउँदछ, त्यो जन यस लोकमा ऐश्वर्ययुक्त भारी सुख भोग्छ र परत्र परलोकमा पनि अमृत भोग्न पाउने हुन्छ। यस्ता प्रकारले ती ब्राह्मण दम्पतिहरूलाई दङ्गदास पारेर तिनका हात हातमा लड्डु दिनु र तिनै ब्राह्मणीहरूलाई विधिपूर्वक वस्त्र आभूषण गरगहनाले चटक्क सिँगारेर तिनका हात हातमा एकुन्टा बाँसुरी पनि दिनु। त्यसपछि आफ्नो गाउँको सीमासम्म पछि पछि गएर अर्थात् पुर्याएर ती ब्राह्मणहरूलाई बिदा दिनु र पूजा स्थानमा आइबसी हात जोडेर मन्त्रहीनम क्रियाहीनम इत्यादि मन्त्रले पुरुषोत्तम भगवानलाई क्षमापन समर्पण गरेर त्यसपछि फेरि हात जोडेर यस्य स्मृत्या च नमुक्त्या तपो यज्ञ क्रियादिषु न्यूनं सम्पूर्णतां याति सन्ध्यो वन्दे तमुच्यताम ओम अच्युताय नमः ओम अच्युताय नमः यो मन्त्रद्वारा जनार्दन भगवानलाई नमस्कार गरेर पूजामा जो कुछ कमी रहन गएको छ त्यो त सबै नै अच्युत भगवानका कृपाले सम्पूर्ण फल पुरा गरिदिनेवाला होस् भनी विसर्जन बाहेकका यति सबै काम सकेर अनि सुखपूर्वक विचरण गर्नु। त्यसपछि खान बस्नु र खानाबाट भूतहरूलाई यथायोग्य अलिअलि अन्न भाग लगाएर परसारी औसानी हाल्ने र पस्केको अन्नलाई यस्तो र उस्तो भन्दै निन्दा नगरी झुटो वाद विवाद छाडेर चुपचाप आफ्ना परिवारका साथ बसेर भोजन गर्नुपर्दछ। अनि औँसीको दिन आएपछि त्यस दिन रातमा जागरण जागरण आदि गर्नु र राति नै अघि सुनको प्रतिमामा आह्वान गरिएका ती राधिकाले सहित रहेका पुरुषोत्तम भगवानको पूजन गर्नुपर्दछ। पूजान्ते च नमस्कृत्य सपत्नीको मुदान्वित व्रती विसर्जयेद्देवं सराधं पुरुषोत्तमः। पूजा सकिएपछि पत्नी सहितको व्रतीले अत्यन्त प्रसन्न हुँदै भगवानलाई नमस्कार गरेर ती राधा सहितका पुरुषोत्तम भगवानलाई चन्दन अक्षता फूल हातमा लिएर छर्दै गच्छ गच्छ सुरश्रेष्ठ भन्ने पुरा मन्त्रद्वारा चाहिँ विसर्जन गर्नु। त्यसपछि आचार्यलाई मूर्ति प्रतिमाका साथै पूजामा प्रयोग गरिएको खलो खुलो सबै दिनु र सकेदेखि आफ्नो इच्छा अनुसार जति सकिन्छ अन्नदान पनि गर्नुपर्दछ। मनुष्यले जुनसुकै उपायले पनि यो पुरुषोत्तम महिनाको व्रत गर्ने गर्नु र अत्यन्त भक्तिपूर्वक सावकाश अनुसार दान पनि गर्नु। तसर्थ नारी होस् अथवा पुरुष होस्, जो कोहीले पनि यो पुरुषोत्तम महिनाको व्रत गर्ने गर्नु त उसले जन्म जन्ममा कुनै प्रकारको दुःख तथा दारिद्रता र दुर्भाग्यताको प्राप्त गर्नु पर्दैन। जो जो जन पुरुषोत्तम महिनाको व्रत गर्ने गर्दछन् ती जन यस लोकमा अनेक प्रकारका मनोरथ पूर्ण भएका भएर अन्त्यमा स्वर्गीय विमानमा चढेर त्यो नै अति उत्तम श्रेष्ठ वैकुण्ठ लोकमा जाने गर्दछ। इत्थं यो विधिमवलम्ब्य चरकरीति श्रीकृष्ण प्रियतम मासमादरेण गोलोकं व्रजति विधूय पापराशिं चात्रत्रं सुखमनु भूय पूर्वपुम्भे चात्रत्यं सुखमनु भूय पूर्वपुम्भिः। यस्ता प्रकारले जो मनुष्य यस लोकमा श्रीकृष्णको अत्यन्त प्रिय पुरुषोत्तम महिनाको व्रत श्रद्धा भक्ति आधारका साथ विधिलाई सहारा गरेर अर्थात् विधिपूर्वक एउटा विधि पनि नछाडिकन गर्ने गर्दछ, त्यो मनुष्य आफ्ना पापका राशि यानि कि पापको थुप्रोलाई धपाएर चाहिँ ऊ पापबाट छुटेर चाहिँ यस लोकका समस्त सुख भोगको अनुभव गरेर यानि कि सुख भोग भोगेर मृत्यु पश्चात अघि नरकतिर जाकिएका आफ्ना पूर्व पुरुषहरू जो पुर्खाहरू छन् उनीहरूको साथमा गोलोक जाने गर्दछ। अगाडि आएर वाल्मीकिले भन्न लाग्नुहुन्छ कि अब उद्यापनको बाद व्रतका नियममा रहँदा गर्ने गरेका नियमहरू मुक्त हुने अर्थात् फुकाउने जो उपाय छ त्यो उपायको बारेमा म तिमीलाई विस्तारपूर्वक बताउनेछु भनेर यस्ता तरिकाले भन्न लागिसकेपछि यहाँबाट 26औं अध्याय प्रारम्भ हुन्छ। यी 26औं अध्यायका कथा प्रसङ्गहरू पुनः हामी भोलि श्रवण गर्नेछौँ। आज 25औं अध्यायका कथा प्रसङ्गहरूलाई आउनुहोस् सबैजना हातमा पुष्प आदि लिएर पुष्पाञ्जलि गर्दै गर्दै विसर्जन गरौँ। ओम श्री पुरुषोत्तमाय नमः। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालयः श्रीमान् दीनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्णः। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण। निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुमोपमेयकान्तिर्यमुना कुलकदम्बमूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं नः। अतसी कुसुमोपमेयकान्तिर्यमुना कुलकदम्बमूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं नः। बोलिए श्री पुरुषोत्तम भगवान को जय हो, आनंद कंद भगवान को जय हो, श्री कृष्णचंद्र भगवान को जय हो। जय जय श्री राधे श्याम।